नेपालको राजाले यहाँ दिएको भनेको होइन र यो?
優勝見て。
म चाहिँ के बुद्धि भएको होला, जहाँ पनि घुम्दाखेरि जुत्ता लाउने, अहिले यहाँ माटो पनि यहाँ घुम्न आउँदा चाहिँ मलाई जुत्ता लाउनु।
यो चाहिँ हामी हर्ब गार्डनमा आएको। यो चाहिँ ल्वाङको उस रहेछ जापानिज भाषामा। यति धेरै हुन्छ यो जाडो महिनामा, हामीले त उखाल्दै फाल्दै गर्ने यस्तो सोपहरू यहाँ यस्तो मजाले राखेको है। गार्डनको हर्ब्सहरू यहाँ है, सोपहरू रहेछ, ल्वाङहरू रहेछ, मरटी पनि रहेछ कि जस्तो लाग्यो, तर हो कि होइन थाहा भएन। पुदिनाहरू, पुदिनाको सानो त्यो गमलामा लगाएर राख्यो भने त जति पनि हुन्छ त। हो, हर्ब गार्डन भनेको यो सबै हर्ब्सहरू राखेको छन् यिनीहरूले यसरी। यो सौँपहरू त हाम्रोमा प्रियङ्का त्यो जाडो महिनामा नानु जति पनि हुन्छ, हामीले पुरा उ गर्दै फालिदिने हो, गोड्दै फालिदिने हो, साग खान्छ कति। यो स्ट्रबेरी है चाहिँ है, हो त्यो पदिनाको। यो पदिना होइन हो, यो एक किसिमको अर्कै खालको यो पदिना रहेछ। यो खास घरमा हुने पदिना होइन, यो त एकदमै राम्रो पदिना रहेछ कि के भन्छ यसलाई?
यो त यहाँ जति पनि हुन्छ जापानमा यो पुदिना।
हो र?
कस्तो
यो के को रहेछ नानु यो होइन? त्यो फुलहरू पनि हेर्न कस्तो मजाको त्यो फुल कि त के को रहेछ र यो? यो पुदिना होइन, होइन। ल जाऊँ। ओके, ल जाऊँ। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। यो सेन्ट चाहिँ नि जम्मै हर्ब्सहरूले बनाएको सेन्ट हो, अनि यो चाहिँ नि एकदमै एक्सपेन्सिभ पनि हुने रहेछ। यो चाहिँ नि हर्ब्सहरूले बनाएको फ्रेग्रेन्ट।
यो केटा उभिएको ठाउँमा राम्रो आउँछ क्या।
कस्तो मजाको के यो। ओहो, जति खिचे पनि खिच्नु नछोड्ने कि, क्यामेरा त खालि जाने यसैमा कि खिच्न लाग्यो कि। कति राम्रो हो र। कति खिचिसकेछ, अब खिच्दैन भने फेरि देख्दाखेरि फेरि खिच्नै मन लाग्ने।
त्यहाँ खिचौँ न।
मरे नि। मरे। ओ,
राम्रो है।
हेर्न, छेक्दी हिँडेर। यसरी।
कृष्ण राधा वल्लभ श्री हरिवंश प्रभु। हेर्नुहोस् त कति राम्रो दृश्य छ।
क्यामेराले अझै जस्टिस दिन सक्ने होइन यो उसलाई, सिनरीलाई कि। राम्रोसँग खिचेको यस्तो राम्रो।
खिच्यो भनेको त मेरो त यही हो कि।
यहाँनिर यसरी हिँड्नु त म खिचिदिन्छु तपाईँलाई।
अब ग्लास हाउसमा छिर्दैछौँ।
मल रहेछ नि।
It's not gonna be.
खाली भएको फोटो खिचेको।
फोटो खिचौँ।
यो त्यो ग्लास हाउस पनि
यही मोहनी लाग्यो मलाई त यसरी। मोहनी मायाले मार्यो मोहनी।
हामीले आधा किलोमिटर पनि घुमेको
हो, पहेँलो र रातो पत्ताको बुटुवा पाए त लिएर जान्थ्यो हो।
यहाँ कति थरी चाहिँ छन् होला त के फुलहरू यार, एक एकवटा एक एकवटा ठाउँमा।
अँ के।
यसलाई जापानिजमा मोमिजी भन्छ।
ओसाकाको कोबे भन्ने ठाउँको केबल कार हो यो। जाँदै त छौँ हामी। नेपाल हर्ब्सहरूको।
देखरेख गरिरहेको। कति वर्षदेखि काम गर्ने प्रोहरू होला नि।
हर्ब्सहरूको यो जडीबुटी, हर्ब्स भनेको जडीबुटीहरूको प्लान्टहरू छ यहाँ सानो सानो। तिनीहरूको चाहिँ रेखदेख गर्ने मान्छेहरूले रेखदेख गरिरहेका छन्। यिनीहरूले चाहिँ यहाँ ट्रान्सप्लान्ट गरिरहेछ फुलको, यहाँ यसरी राख्ने।
とか入れ込んでたら、なんか私全部見てないんやけど、自分らの設計の中で
ए कोबेको केबल कार पनि चढ्यो।
त्यहाँ झुल्ने झुल्ने क्या झुला, त्यहाँ झुल्ने यस्तो यस्तो गरेर
अब घर जाने हो। कहाँ कहाँ छ र झुला?
त्यो झुला।
ए झुला पनि झुल्ने? जाऊँ।
झुल्ने हो।
जाऊँ न झुलौँ। आउँदाखेरि यहाँ चाहिँ नि झुला रहेछ, अब झुलिरहेछिन् यी छोरी केबल कारमा डराएर डर पोख्ने।
तर दिउँसै आएर यसरी गर्नु त मजा आउँछ होला है। बिचरा लाग्न त लागेन।
लागेन लाग्न त। यस्तो के हो त्यो लोट्ने खालको झुला पनि
ल ल।
गरेरै बसेको के रे?
अँ त्यसरी दुईपट्टि समाएर।
फेरि फेरि नके त।
मैले त हातै समाउन सकिनँ, छोरी नभएको भए समाउँथेँ त्यहाँ त यार।
कसरी बस्ने यसरी भने के
लाग्यो क्या मम्मी दुईचोटि
फेरि लड्ने हो।
लागेन लागेन लाग्नु त। यो के भएर ब्यालेन्स नभएको र यो के चलाउने हो र?
कस्तो उतादेखि।
होइन यो
आम्मामा।
हिँड्दा हिँड्दा यसो पोख्री रहेछ, रातो माटो खिचेको हेर्नुहोस् त कति राम्रो छ माटो। ओ गयो।
सकिन्छ। हात हालेर पकाउन ट्राई गरौँ है।
पकड्ने चिसो छ होला पानी।
म कस्तो रङ्ग लाग्छ के मलाई माछा पकाउन पर्ने। भाग्यो।
भाग्यो भाग्यो भाग्यो, पानी फोहोर छ होला।
टक्क एक चोर टक्क खिच्नु भयो बस।
एक घन्टा लाग्छ भने त्यसले। तिम्रो त्यो लेमन टीको फोटो राम्रो आयो भने पछि फेरि टोइलेट जाँदा आउनु पऱ्यो, त्यहाँ ठाउँ। भिडियो खिचिरहेको छ, टिकटक बनाउनु पर्ने।
यहाँ चाहिँ नि यसरी आराम गर्छ, झुलाहरू रहेछ। म त एउटा झुलामा बसेको त लोटे, ब्यालेन्स नमिलेर। यहाँको दृश्य एकदमै मनोरम छ। खिचेर क्यामेरा भरिसकिसकेपछि पनि अझै पनि खिचौँ खिचौँ लागिराख्ने, के होला यस्तो हो। एउटी केबल कारमा पनि डराउने, अनि यहाँ अप्ठ्यारो जुत्ता भयो भनेर खुट्टा दुख्यो भनेर आराम गरेपछि। अप्ठ्यारो भएको
होइन, खुट्टा अप्ठ्यारो भएको।
कपडाहरू किन्दाखेरि अलि इजी टाइपको किन्नुपर्छ जुत्ताहरू।
ल बेबी, जय बजरङ्ग बली गर। अब यहाँसम्म मात्रै हेर्ने हो क्या म?
तिनवटा टिकटकहरू बनाइदियो त एकदमै।
हेर न, के मजा आयो त यत्रो पैसा तिरेर, हेर त्यहाँ।
ओ my God, आओस्, कति रमाइलो छ। यस्तो नहेरेर आँखा चिम गरेर बसे चाहिँ डर पोख्ने। हेर त, आम्मामामा, हेर त्यो समुद्र, त्यत्रो समुद्र पार गरेर आएर रहेछौँ नि हामी। ओहो।
खै भिडियो खिच्नु पऱ्यो, मेरो हात देऊ त।
यहाँ छोरी डराएर, ए भगवान्, डर लाग्यो, डर पुग्ने। ओ ल, म त यस्तै राखिदिन्छु है। त्यहाँ लोट्यो भने त लोट्यो लोट्यो नि, बेबीले के गर्ने हो?
त्यही त।
सबै एकैचोटि लोट्ने हो नि।
बिउजेको, बिउजेको, छानो नयाँ, छानो नयाँ, बिउजेको।
केबल कारदेखि फर्किँदै गरेको नाइट भ्यू चाहिँ नि
एकदम स्मरणीय छ।
स्मरणीय छ।
छाना माथि नहेर, तल हेर।
कति राम्रो छ, कति राम्रो छ कि यो कोबे होइन चाहिँ।
हजुर।
त्यत्रो तिनवटा तिनवटा ट्रेन चेन्ज गरेर आएको त कम्ती टाढा त टाढै हो।
यो अब यो समुद्रभन्दा यतापट्टि भित्रपट्टिको भाग चाहिँ सबै कोबे हो क्या।
एयरपोर्टै फरक छ कि, ओसाकाको छुट्टै एयरपोर्ट र कोबेको एयरपोर्टै छुट्टै क्या।
ए, त्यही त, हामी त अर्को फरक उसमा आयौँ नि, के भन्छ?
फरक सिटीमा।
फरक सिटीमा आयौँ, त्यही त। ओ, त्यो समुद्र पारी होइन हाम्रो ओसाका?
हो।
हाम्रो ओसाका।
हाम्रो ओसाका।
अब बसुन्जेल त हाम्रो भन्नु पऱ्यो के अरे।
परिहाल्यो नि।
सिटी।
यहाँबाट सरर तल।
म त अलि बेरसम्म चलिराखे हुन्थ्यो भन्ने भएछ हो। होइन?
हो नि।
कसै कसैलाई यहाँ छिटै झरौँ भन्ने भयो होला के अरे, भन्ने भएछ के अरे, तर मलाई त अलि बेरसम्म चढ्नु पाए पनि हुन्थ्यो भन्ने भएछ हौ।
त्योभन्दा अलिकति ठुलो, ठुलो अग्लो हो।
हो क्या?
अलिक धेरै अग्लै हो क्या। रुखहरू भन्दा नि माथि माथि देखिँदो रहेछ।
डाँडै रहेछ नि है पुरै। तल सी लेभल छ, माथि डाँडा छ।
बाफ्रे। Wow, guys, look at this view.
खतरा हो कोबे त।
So nice. Oh my God.
हाम्रो नेपाल कहिले बन्छ होला यस्तो?
हाम्रो नेपाल त खै बन्दैन।
मलाई हेरेर नि छोरीहरूले, छोरीले मलाई हेरेर नि हेऱ्यो।
नेपाल त कहिले कहिले हो। हो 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 हो, के छ हाल खबर प्रियङ्का? छि, कति छिटो झर्ने बेला आइसक्यो हौ। एट।
छोरी पनि उठी, छोरी पनि उठी।
कति छिटो झर्ने बेला आएको आइएको। ओइ, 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 ओइ। यहाँ चाहिँ नि डर लाग्यो मलाई, झ्वाट्टेको त अगाडिकोमा ठोक्किने कि भनेर।
लाग्यो बाबा।
गएर आइसक्यौँ। अब यिनीहरू चाहिँ नि फेरि उही नाइट होल्ड गर्ने पार्टीहरू चाहिँ नि अहिले जाँदैछन्। अहिले हो क्रिसमस आउँदैछ, त्यही भएर पुरा यो रेलवे स्टेसनको अन्डरग्राउन्डलाई चाहिँ नि यस्तो झिलिमिली बनाएको छन्। एकदमै राम्रो देखिएको छ। परसम्म छ। क्रिसमसको डेकोरेसन रेलवे स्टेसन। क्रिसमसको डेकोरेसन छ।
गाइज, अप्ठ्यारो जुत्ताहरू लगाएर नहिँड्नु होला है, यहाँ हो यस्तै हुन्छ। नानु, यता हेर, हातमा के हो? के भएर जुत्ता त्यस्तो गरेको? खुट्टा दुखेर। ओके गाइज, अब हामी घर फर्किँदैछौँ। हजुरलाई मेरो भ्लग मन पर्यो भने हजुरले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you.